भविष्यमा यो देशको नेतृत्व गर्न सक्ने सक्षम देशभक्त नेतृत्वकर्ता जन्माउने महत्वाकांक्षी लक्ष्य बोकेको हाम्रो गौरवशाली संस्था नेतृत्व मञ्च पोखरा नेपालको संविधानले अङ्गीकार गरेका मूलभूत विशेषताहरू सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानको सदैव सशक्त पक्षधर हो।
त्यसैले नेपालको संविधानको बर्खिलाप र अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा कानुन विपरीत हुने कुनै पनि कार्य हामीलाई सह्य हुने छैन।
गत वैशाख 26 गते भारतको पिथौरागढ जिल्लाको गर्भधारबाट सुरु भई नेपालको कालापानी लिपुलेख हुँदै चीनको मानसरोवर जोड्ने सडक मार्ग नेपालको सहमति बिनै निर्माण गरी भारतले उद्घाटन गरेसँगै त्यसबाट उत्पन्न परिस्थितिका सन्दर्भमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ।
हालको एक प्रतिनिधि घटना मात्र होइन, नेपालको सार्वभौम सत्तामाथि प्रहार हुने गरी विगतबाट नै हस्तक्षेप हुँदै आएको तथ्य जगजाहेर नै छ।
विषयमा एक जिम्मेवार संस्था भएका नाताले हामीले हाम्रो धारणा स्पष्ट पार्दै नेपाल भारत सीमा विवादको दीर्घकालीन निरूपणका सम्बन्धमा सुझाव पत्र नै जारी गरेका छौँ।
हालै सरकारले जारी गरेको नीति तथा कार्यक्रममा जनाएको प्रतिबद्धतालाई हार्दिक स्वागत गर्दै नयाँ राजनीतिक एवं प्रशासनिक नक्सा समेत सार्वजनिक गरेकोमा हामी नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
तत्कालीन अवस्थामा मन्त्री परिषदको बैठकले स्वीकृत गरेका नेपालका दुई अदावधिक नक्सा नेपाल सरकारले प्रकाशन गरी त्यसको सबल कार्यान्वयन गरिनुपर्छ।
राष्ट्रिय सुरक्षा नीतिमा सुधार गर्दै स्पष्ट रणनीतिक संरचना सहितको वैकल्पिक सुरक्षा मोडल अवलम्बन गरिनुपर्छ।
र प्रशासनिक संयन्त्रहरूबाट प्राप्त निष्कर्ष, सुझाव र प्रतिवेदनलाई कार्यान्वयन गरी त्यसलाई कूटनीतिक रूपमा उच्च राजनीतिक तहबाट समाधान गरी यस विषयको दीर्घकालीन निरूपण खोज्नुपर्छ भन्ने हाम्रो समग्र सुझाव रहेको छ।
यो संकेत हो, यो सुरुवात हो, भारतलाई स्पष्ट सन्देश हो।
लेख फिर्ता गर, लिम्पियाधुरा फिर्ता गर, कालापानी हाम्रो
हो। मेरो देशमा गरिबी छ, व्याप्त बेरोजगारी छन्, भ्रष्टाचार छ, महँगी छ।
तर पनि मेरो देशको सार्वभौम सत्ता तिम्रो जतिकै महान छ।
हो, मेरो देश बिरुवा बेचेर फुल किन्छ, रुख बेचेर पलङ किन्छ, जडीबुटी बेचेर औषधि किन्छ।
तर खबरदार, कसैले मेरो देशको सिमाना बेचेर सत्ता किन्ने दुस्साहस नगरोस्।
हाम्रो ऐतिहासिक दस्तावेज पल्ट्याऊ, न्यायका हरेक ढोका ढकढकाऊ, आफ्नो ठाउँबाट आवाज उठाऊ।
वीर गोर्खाली र नेपाल आमालाई साँची राख्दै भन्न चाहन्छौँ, आवश्यक परेको खण्डमा सीमा सुरक्षाका लागि तैनात हुन पनि तयार छौँ।
हाम्रो सीमामाथिको अतिक्रमण, देशको स्वाधीनता र सार्वभौमिकतामाथिको हस्तक्षेप र हेपा प्रवृत्ति हामी कसैलाई मान्य हुने छैन।
आजैबाट सिङ्गो राष्ट्र एकजुट बनौ।
नेपाली भूभाग रहे मात्र नेपाल रहन्छ र नेपाल रहे मात्र हामी नेपाली रहन्छौँ।
मेरो पहिचानको ढड्डा बोकेको मेरो देश मेटिनु भनेको म मेटिनु हो।
त्यसैले म मरे पनि मेरो देश बाँचिरहोस्।
हिमालको टाकुरामा, नेपालीको पाखुरामा चन्द्र सूर्य अङ्की झन्डा फरफर नाचिरहोस्।
सगरमाथा हो शिर मेरो देश डराएको छैन, ग्रहण लाग्यो आज यो चन्द्र सूर्यमा, भोलि झन् चम्किलो भई उदाउनेछ तर हराएको छैन।
तर यतिमै रोकिने भुल नहोस्, सुरु गरे गन्तव्य निश्चित पुगिन्छ।
हामी हाम्रो भूमि फिर्ता गरेरै छाडिन्छ।
जय देश, धेरै धेरै धन्यवाद।
जागलमका चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो।
कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितका नेपाली भूमि फिर्ता ल्याउने बृहत अभियानमा एकजुट भई राष्ट्रिय एकताको सन्देश प्रवाह गर्न हामी आम नेपालीलाई हार्दिक अपिल गर्दछौँ। नेतृत्व मञ्च पोखरा परिवार।